गइरहेछौँ, त्यस्तो भिडहरू केही पनि होइन।
हामी आफ्नै वेमा छौँ, हामी चाहिँ आफ्नै वेमा छौँ। उताको
अनि तपाईँको अहिलेसम्म अक्सफोर्ड कलेजको मान्छेको त ल हेर्नुहोस् न, त्यहाँ कहिले आएर मलमपट्टि के हो हजुर भन्ने कुरो केही पनि छैन। प्रशासनलाई भन्यो हाम्रो यो लान्छु भन्ने एउटा बुलेरो ओके टोके मगाइदिनुहोस् भन्दाखेरि सुनाइ नै हुँदैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि हाम्रो ध्यान जाओस् कि
भयानक दुर्घटना।
बचाउनु खोज्छ।
त्यो दुइटा सिसा त फुट्छ त।
अनि
मान्छे मर्ने आइसियु अवस्थामा छ, लासमा त्यहाँ बिजोग भएर बस्या।
उसमा आएर तपाईँ आज यो बुलेरोलाई नहानिदिएको भए, आज यो बुलेरोलाई नहानिदिएको भए तपाईँको 30जनाभन्दा बढी चाहिँ मान्छे मलामी मान्छे बढी मर्थ्यो आज।
घटनाहरू सुनेकै थिएन के।
यस्तो अवस्थामा चाहिँ एक्सपोर्टको चाहिँ कलेजको चाहिँ मास्टरहरू चाहिँ के गरिरहेको छन् त? अहिलेसम्म के भयो कसो भयो भनेर अहिलेसम्म किन खोजी गर्न आएन? यसमा हाम्रो चाहिँ गम्भीर आपत्ति छ र भोलि हामी परिआयो भने एक्सपोर्ट कलेज घेर्न पनि सक्छौँ हामी, किनभने आउनु पऱ्यो नि त उनीहरू यहाँनिर आएर चाहिँ के भयो।
नमस्कार दर्शकबिन, फिल्मी पार्टी मिडिया र नेपाल पार्टी टिभी हेरेर बसिरहनुभएका यहाँ सम्पूर्णमा हार्दिक हार्दिक स्वागत छ। दर्शकबिन, यतिखेर चितवनको यो टिकौली जङ्गलमा भयानक दुर्घटना भएको छ। आग नै सिरिङ्ग हुने दुर्घटना भएको छ। चितवनवासीले यस्तो किसिमको सडक दुर्घटना योभन्दा अगाडि सायद भोगेका थिएनन् होला। र यतिखेर चाहिँ अक्सफोर्ड कलेज जुन गैँडाकोटमा छ, अक्सफोर्ड कलेजको बसले भरतपुरबाट टाढीतर्फ जाँदै गरेको अक्सफोर्ड कलेजको बसले टाढीबाट आउँदै गरेको एउटा बोलेरो, जुन बोलेरोमा चाहिँ लास बोकेर आएको थियो, शव बोकेर आएको थियो, त्यो बोलेरोलाई हानिदिइसकेपछि अनियन्त्रित भई लगातार 6वटा बाइकलाई चाहिँ हानेको छ। 4वटा स्कुटी, जानकारी प्राप्त भएअनुसार 4वटा बाइक र 2टा स्कुटीलाई चाहिँ हानेर त्यहाँ सवार सबैजना घाइते भएका छन् र अहिलेसम्म मलाई जानकारी प्राप्त भएअनुसार 20 जना चाहिँ घाइते भएका छन्। बडो दुःख लाग्दो घटना आज घटेको छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यहाँ यतिखेर चाहिँ धेरै सङ्ख्यामा चाहिँ मान्छेहरूको चाहिँ भिड लागिराखेको छ, न्यायको लागि भिड लागिराखेको छ होइन। र त्यो अक्सफोर्ड कलेजको प्रिन्सिपललाई चाहिँ झिकाउनु पर्छ, त्यत्रो घाइतेको जिम्मा कसले लिन्छ भनेर चाहिँ यहाँ नाराबाजी सुरु भइराखेको छ।
होइन हामी यार
र के भएको के?
त्यो माथि एकजना हो त भनेको यत्रोजना सोरेर लिएर गएको।
यत्रो मैले 5-7 जना 10जना यहाँ
प्रशासनले अझै म यिनीहरूलाई बचाउनु खोज्छ।
त्यो दुइटा सिसा त फुट्छ त।
अनि
मान्छे मर्ने आइसियु अवस्थामा छ, लासमा त्यहाँ बिजोग भएर बस्या।
लास उठाउनु मिलेन।
आम्मामामा साथीहरू, यतिखेर चाहिँ टिकौलीमा भयानक दुर्घटना भएको छ। कतिवटा मोटरसाइकल हानेछ? भयानक दुर्घटना।
मेरो सम्झिज्यू हो, मेरो छोरीज्यू यहाँ दोस्रो, अनि कालको उमेर काल
कति वर्षको हुनुहुन्थ्यो?
त्यही 98 88 88।
उताबाट आउँदै हो,
हामी चाहिँ एक बस पछाडिपट्टि थियौँ। अनि अचानक हामी दुईजना आउँदै थियौँ, यहाँ बस आइसकेपछि चाहिँ लड्ने क्रममा बस लड्यो, यो बोलेरो लड्यो। बोलेरो लडिसकेपछि हामीले एक्सिडेन्ट भयो भन्यौँ। एक्सिडेन्ट भएर तुरुन्त आएर यहाँ रोक्यो। रोक्दाखेरि यसो हेरेको अब 10-12 जना चाहिँ तपाईँको घाइते, अलिकति गम्भीर घाइते अवस्थामा, अब रगत हेर्दाखेरि गम्भीर घाइते देखिन्छ, उहाँहरूको प्रत्यक्ष हेर्दाखेरि सबैतिर चोटपटक पनि राम्रोसँग लागेको छ।
हजुर।
अब बाँकी 2-3 जना बोलेरोको 10-15 जनाको आसपास हुनुहुन्छ बोलेरोमा। अनि त्यसपछि पछाडि भनेको तपाईँको बाइक तिनवटा, चारवटा, पाँचवटा बाइक, पाँचवटा बाइकलाई चाहिँ बोलेरोलाई हानिसकेपछि अनि पाँचवटा बाइकलाई कन्टिन्यू हान्दै ल्यायो राइट साइडमा हान्दै ल्याएपछि पाँचवटा बाइकको पनि पुरै घाइते छन्।
ए
लास्टमा एउटा पल्सर बाइक दाहिनेपट्टिको टायरमा पऱ्यो। टायरमा पर्दाखेरि त्यो टायरले गर्दाखेरि रोकिएर गाडी रोकियो। बल्ल त्यहाँबाट पछाडिको मान्छेहरू अझै बाँच्न सफल भयो। किन तपाईँको मलामीको लाइन थियो,
उसले हान्दै आएको थियो कि पछाडि उसले रोक्दाखेरि के भएको, हान्दै आएको थियो?
हान्दै आएको ऊ फ्रिडम, उसको दिमागले काम गरेको छैन। अब उसको के आधारमा काम गरेको छैन थाहा छैन, तर उसले चाहिँ ब्रेक हान्नै भएको छैन। जब कि तपाईँले बोलेरोलाई हान्दाखेरि एउटा बमबाट उडेको धुलो जस्तो माथि उडेछ बाटोमा, भनेपछि कति स्पिडले हान्यो।
बाफ्रे त।
अब तपाईँलाई त झन्डै झन्डै 10-12 जना त 2-3 जना त सिरियस छ। उहाँहरूको नाकबाट पुरा ब्लिडिङ भएको छ, गाजसहित यहाँसम्म आएको छ होइन। हामीले उठाएर पठायौँ। अब केही गाडीहरूमा यहाँ आएको अटोहरूमा, केही तपाईँको गाडीहरूमा उहाँहरूलाई रोक्दै पठाउने काम गऱ्यौँ।
हजुर।
अब त्योभन्दा पछिको एक दुईजना जो आफन्तहरू उहाँहरू, हामी पनि मलामी हौँ, सँगै आएको हौँ।
ए त्यो बोलेरोको होइन,
बोलेरोसँग आएको चाहिँ उहाँहरू 10-12 पल्टाइदियो।
त्यसलाई पनि हानेर पल्टाइदियो।
त्यसपछि चाहिँ यो बसलाई साइड लाउने क्रममा चाहिँ अलिकति यता आयो, त्यो भएको यति।
ल
म पिठा रनबा 16बाट हामी लास ल्याउने क्रममा लगभग 14 लास चाहिँ 14, मेरो घर चाहिँ 16। लास ल्याउने क्रममा यताबाट चाहिँ हामी यो लास होला, हजुर, हामी 14 नम्बर, हामी पाइरिजा चोकबाट आएको हामी।
तपाईँको लास भन्नाले लास होला होइन, कहाँबाट आएको यो लास?
हेर्नुहोस् होइन, आउने क्रममा यो जुन चाहिँ अक्सफोर्डको गाडी चाहिँ जुन चाहिँ विद्यार्थी बोकेर आएको गाडीले ओभरटेक गरेर आएर एकैचोटि बुलेरोलाई हान्यो। हानेपछि उसले ब्रेक हानेन, नहानेपछि लगभग उसले 8वटा चाहिँ मोटरसाइकल हानेर एउटा पल्सर बिचमा छिर्यो। छिर्ने क्रममा गएर त्यो पल्सरको जुन चाहिँ हाम्रो गाडीको दुईवटा चक्काको बिचमा लाग्ने भएको हुन्छ नि, त्यसमा गएर रोकिएपछि मात्र गाडी रोकिएको हो।
सुरुमा यो बोलेरोलाई हान्यो, त्यसपछि गाडी अनियन्त्रित भएर सबैले हान्दै गयो,
सुरुमा बुलेरोमा हान्यो भएर सबैलाई हान्दै गयो, हान्दै गयो। हान्ने क्रममा ब्रेक पनि हानेन उसले, हानेन।
ब्रेक पनि हानेन।
नहाने चाहिँ मुनि पल्सर छिरेर अड्केपछि मात्रै यो गाडी रोकिएको हो, नत्र नि होइन।
ड्राइभर चाहिँ तपाईँको ट्यापे पारेको छ क्या, के हो त यो कलेजको मान्छेले चाहिँ यस्तो ट्यापे मान्छे राखेर चाहिँ हुन्छ?
यो।
खालि पैसा मात्र आम्दानी गर्ने यो कलेजको मान्छेले? त्यो मास्टरले चेक गर्नु पऱ्यो नि त, कस्तो खाले ड्राइभर राख्दा ठिक हुन्छ। विद्यार्थी लिएर चाहिँ हामीभन्दा पनि त विद्यार्थीलाई सेफ्टी गर्नुपर्ने मान्छे, यस्तो विद्यार्थी लिएर चाहिँ अन्यजनाले कन्टेक्ट गर्ने हुन्छ?
त्यो गाडीको कन्डिसन कस्तो छ, त्यो गाडीको कन्डिसन हेरेर गाडी चलाउनु पर्ने अवस्था हुन्छ नि।
त्यस्तो तपाईँको चाहिँ यस्तो मान्छे भएन नि त। ल हेर्नुहोस् न, हेर्नुहोस् न, उसमा आएर तपाईँ आज यो बुलेरोलाई नहानिदिएको भए, आज यो बुलेरोलाई नहानिदिएको भए तपाईँको 30 जनाभन्दा बढी चाहिँ मान्छे मलामी मान्छे बढी मर्थ्यो आज।
अहिलेसम्म यस्तो घटनाहरू सुनेकै थिएन के।
यस्तो अवस्थामा चाहिँ एक्सपर्टको चाहिँ कलेजको चाहिँ मास्टरहरू चाहिँ के गरिरहेको छन् त? अहिलेसम्म के भयो कसो भयो भनेर अहिलेसम्म किन खोजी गर्न आएन? यसमा हाम्रो चाहिँ गम्भीर आपत्ति छ र भोलि हामी परिआयो भने एक्सपर्ट कलेज घेर्न पनि सक्छौँ हामी, किनभने आउनु पऱ्यो नि त उनीहरू यहाँनिर आएर चाहिँ के भयो कसो भयो, बिरामी कसो के कसो छ, तपाईँलाई हामी सहयोग गर्छौँ भन्नु आउनु पऱ्यो नि त, किन आएन उनीहरू? सम्झिनुहोस् एक्सपर्ट कलेज, तपाईँ पैसा मात्रै कमाउनुतिर नलाग्नुहोस्। तपाईँलाई भोलि हाम्रो मान्छे तलमाथि केही भयो भने तपाईँको कलेज हामी घेर्न अवश्य आउँछौँ। तपाईँले हामीलाई मलमपट्टि लाउनु भएन भनेदेखि तपाईँको कलेजमा भोलि बिहान आएर हामी घेरा हुन्छ, आजै घेराबन्दी गर्छौँ हामी। ढुक्क हुनुहोस्। तपाईँ कहाँका प्रिन्सिपल हुनुहुन्छ कि त्यहाँका चाहिँ सरहरू हुनुहुन्छ कि, मेरो आग्रह छ तपाईँहरू बेलुका 5 बजीसम्म हाम्रो चाहिँ बिरामीहरूलाई भेट्नलाई मलम लाउन आउनु भएन भनेदेखि ढुक्क हुनुहोस्, तपाईँको कलेज हेर्न आउँछौँ हामी।
कुन कलेज भन्नुभयो?
त्यहाँ एक्सपर्ट कलेज, गैँडाकोटको अक्सफोर्ड कलेज, Oxford कलेजको अहिलेसम्म एकजना पनि तपाईँको उहाँका चाहिँ अभिभावक प्रतिनिधिहरू कोही पनि आएनन्।
Oxford college.
दुःख हामीलाई त्यहाँनिर लास हाम्रो हेर्नुहोस् त, यहाँ लास यसरी बसिरहेको अवस्था छ।
अहिले के भइरहेछ नि?
अहिले यहाँ सेक्युरिटीलाई हेर्नुहोस्, सेक्युरिटी आएर हामीलाई लास उठाइदिनु, हामी केही पनि गर्दैन, हामी लिएर जान्छौँ भन्दाखेरि उहाँहरू गाडी मात्र पास गर्ने उपाय गर्नुहुन्छ। के हो यही हो यहाँको चाहिँ हाम्रो चाहिँ नेपाल प्रहरी यही मात्र गाडी मात्र खुलाउने कुरो हो। हाम्रो आपत्ति पर्दाखेरि हामी यो लास उठाउन हामी गएपछि हामी यहाँ केही पनि गर्दैनौँ, हामी खालि गाडी मात्र खुलाउने मात्र उपाय गर्छौँ। 2 घन्टा भइसक्यो हामी यहाँनिर हेर्नुहोस्, बिहानदेखि खाना खान पाएको छैन। यहाँको प्रशासन यस्तो छ, दुःख लाग्दो कुरो।
यो त गाडी लाने
हामीलाई एउटा बुलेरो उपलब्धि गराएर हाम्रो नेटवर्क छैन हेर्नुहोस्, यहाँ काहीँ नेटवर्क हाम्रो मलामीको नेटवर्क छैन। तपाईँहरूको ओके टोकेबाट हामीलाई एउटा बुलेरो मगाइदिनुहोस्, हामी लर दाह संस्कार गर्छौँ, हामीलाई यति चाहिँ गर्ने व्यवस्था गरिदिनुहोस् भन्दाखेरि हामी गाडी खुलाउनु पर्छ, यस्तो यस्तो के हो? यही हो नेपालको प्रहरी प्रशासन के हो त? हामीलाई त कमसेकम यहाँबाट त बिदाई त गराइदिनु पऱ्यो नि त। हामीलाई दुःख लाग्दो यहाँनिर हाम्रो नेपाल ऊ प्रहरीसँग हामीलाई दुःख लाग्दो कुरो यहाँ पनि छ। फेरि अहिले कुरा सुने काहीँ पनि हुँदैन, गाडो खुल्नु पऱ्यो यो खुल्नु पऱ्यो भनेर थर्काउँछन् उस्तै पऱ्यो। हेर्नुहोस्, ए बुलेरो मगाइदिनुहोस् हामीलाई हजुर, मैले बिहानदेखि भनेको छु हाम्रो नेटवर्क छैन, तपाईँले ओके टोकियाबाट चाहिँ उयो बोलाइदिनुहोस्, हामी जान्छौँ, हामी जाम गर्ने, हामी कसैले यहाँनिर दुःख दिने नेता हाम्रो छैन।
कहाँ गाडी नै भगाउन खोज्यो भने सुरुमा
यहाँ बाहिरको मान्छे टाढादेखि आउनुभएको छन्, उहाँहरूलाई अप्ठ्यारो बनाउने हाम्रो नेत होइन। हामीलाई दाह संस्कार गर्नु दिनुहोस् र हाम्रो उपचार त्यहाँनिर चाहिँ गएर चाहिँ उहाँनिर चाहिँ उपचार चाहिँ मान्छेहरूलाई चाहिँ हेरिदिनुहोस् तपाईँहरूले भन्दाखेरि खालि बाटो मात्र खुलाउने उपाय छ उहाँहरूको। त्यसले गर्दाखेरि तपाईँहरूले पनि पुर्याइदिनुहोस् कि उहाँ एक्सपर्ट कलेजका चाहिँ सरहरूलाई चाहिँ यो कुरो पुर्याइदिनुहोस् कि हाम्रो भोलि बिहानसम्म उहाँहरूसँग बिरामीहरूसँग बेलुकासम्म सम्पर्कमा आएन भने भोलि बिहान हामी कलेज घेर्छौँ,
जस्तो तपाईँहरूको यो छ नि बुलेरोमा जुन लास लिएर आउनु भएको थियो नि, तपाईँहरूको चाहिँ आफन्तहरू तपाईँको चाहिँ यहाँबाट आएको चाहिँ कतिजना घाइते हुनुभएको छ?
हजुर,
के
यहाँबाट आएको चाहिँ तपाईँको लगभग 9 जना छ। हेर्नुहोस्, हामी आएको जम्मा बुलेरोमा तपाईँको लगभग 8-9 जना छन्, हामी मोटरसाइकलमा 30वटामा चाहिँ लगभग हामी 60 जना थियौँ। त्यस्तो भिडभाड बाटोमा होइन, हामी एउटै उसमा बाटोमा गइरहेछौँ, त्यस्तो भिडहरू केही पनि होइन।
हामी आफ्नै वेमा छौँ, हामी चाहिँ आफ्नै वेमा छौँ। उताको
अनि तपाईँको अहिलेसम्म अक्सफोर्ड कलेजको मान्छेको त ल हेर्नुहोस् न, त्यहाँ कहिले आएर मलमपट्टि के हो हजुर भन्ने कुरो केही पनि छैन। प्रशासनलाई भन्यो हाम्रो यो लान्छु भन्नु भन्दै एउटा बुलेरो ओके टोके मगाइदिनुहोस् भन्दाखेरि सुनाइ नै हुँदैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि हाम्रो ध्यान जाओस् कि प्रशासनको पनि ध्यान जाओस्। यसो होइन कि हामीलाई पहिला योलाई चाहिँ दाह संस्कार गर्ने वातावरण बनाइदियोस्, त्यही हो हाम्रो चाहना चाहिँ।
यत्रो के अरे मोटरसाइकललाई हानेछ, कतिपय घाइते भएका छन् होइन। अनि प्रशासनले फेरि ढुङ्गा पनि नहान्नु, केही पनि नहान्नु, हामी मिलाउँछौँ भनिरहेको त।
होइन, पर हामीले त केही पनि नेतै होइन। हेर्नुहोस्, हामीले गाडी चलाउने भए पहिले पनि चलाउँथ्यौँ। हेर्नुहोस्, हामीले पहिले पनि गाडी रोकेर ड्राइभरलाई अझै नपिट्नुहोस् हजुर, जिउनु एक्सिडेन्ट भयो त्यो जानी जानी कसैले पनि गरे होइन, ड्राइभरलाई एक दुई मौका भाइहरूले हाने पनि नगर्नुहोस् भनेको छौँ हामीले, त्यो माहौलमा छौँ हामी। हजुर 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 हजुर, ओके ओके।
उहाँले त राम्रो कुरा गरिरहनु भएको त।
अनि राम्रो कुरो त भन्नु अघिदेखि उहाँलाई नि मैले भने हो त, सर गरिदिनुहोस् न यार, ओके टोके मगाइदिनुहोस् न भने हो, तर उहाँहरूको सुनाइ नै छैन। हेर्नुहोस्, सुनाइ हुनु पऱ्यो नि त हजुर। यार हामीलाई यहाँ बसेर टिकौलीमा बसेर यहाँ रमेता देखाउनु हामीलाई रहर छ र हामी मलामी आए मान्छे हजुर।
मेरो विचारमा चाहिँ के लाग्यो भने अक्सफोर्ड कलेज के अरे कलेज भने टाढा होइन नि त, त्यहीँको नजिक अहिले 2 घन्टाभित्रमा आउन त सक्नु पर्ने हो त, यहाँ आउन पर्ने होइन र? 5 ल 10 15 मिनटको बाटोहरू राखौँ न।